सर, यहाँलाई स्वागत छ। अहिले हामी हेवा खोलाको छौँ। सडक डिभिजन कार्यालय इलामका प्रमुख सर हुनुहुन्छ। जस्तो सर, यो डाइभर्सन चाहिँ कहिले टाइम लाग्छ, कति टाइममा बन्छ? यो सामान अलिकति अभाव भएर चाहिँ आउँदैछ, कहाँ आइपुग्यो सर, यस विषयमा जानकारी दिनुहोस् सर।
यो चाहिँ सामान लगभग लगभग अब एक घन्टा जतिमा आइपुग्ने मैले जानकारी पाएको छु।
हजुर।
र सामान आउने बित्तिकै अब त्यसलाई अनलोड गर्छौँ हामी र तुरुन्तै हामी चाहिँ हाम्रो एक्सकाभेटरहरू स्ट्यान्ड बाई बसेका छन्, हामी त्यसलाई तुरुन्तै डाइभर्सन बनाउन काम सुरु गर्छौँ।
हजुर।
र आज सबै कुराले साथ दिएमा हामीले राति पनि काम गर्ने गरी बत्तीको व्यवस्था पनि गरिरहेका छौँ।
हजुर।
र हामी रातिसम्म पनि काम गरेर यदि सक्सेसफुल भयौँ भने भोलि बिहान 10-11 बजेभित्रमा डाइभर्सन खोल्नको लागि प्रयास गरिरहेका छौँ।
हजुर। हजुर।
अब त्यसको लागि भनेको चाहिँ मौसम लगायत सबै कुराहरूले साथ दिनुपर्छ। अहिलेको अवस्था हेर्दाखेरि मौसमले धोका देला जस्तो देखिएको छैन।
हजुर।
हाम्रो
जस्तै छुट्टै खुल्छ सर यो आइपुगेपछि?
यो आइपुगे पछाडि चाहिँ यस्तो हो, मेसिनले उचालेर राख्नुपर्ने कुरा हो, तपाईँहरूले पनि देखेकै छौँ।
हजुर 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 हजुर, ठुलो छ।
खोलाको बहाव धेरै छ होइन, त्यो खोलालाई मिलाउँदै त्यस पछाडि त्यहाँ हामीले भोलि त्यसमाथि लोड गाडीहरू गुडाउने गरी हामीले बलियो बनाउनु पर्छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यो पुरै स्टेबल नहुन्जेलसम्म त्यो खोलाले अब हिजो लगाउँदा लगाउँदै पनि पाइपहरू बगाएको छ होइन, त्यसलाई हामीले निकाल्यौँ, धन्न त्यो पाइप फुटेर क्षति चाहिँ भएन।
हजुर हजुर हजुर
अनि त्यो भएकोले गर्दा यो काम चाहिँ ठ्याक्कै यति घन्टामा सकिन्छ, यसरी सकिन्छ भनेर चाहिँ यकिन गर्न सक्ने काम होइन।
हजुर
तर हामीले संवेदनशीलता बुझेका छौँ, चाडबाडको मुखमा आइसकेका छौँ हामी र जतिसक्दो चाँडो हामीले सेवा दिनुपर्छ भनेर, जनतालाई राहत दिनुपर्छ भनेर हामी चाहिँ अहोरात्र खटिरहेका छौँ। हिजो पनि हामीले रमिती डाँडामा लगभग राति 11-12 बजीसम्म हामीले काम गऱ्यौँ र आज पनि यहाँ हामी चाहिँ राति काम गर्नको लागि चाहिँ बत्तीको व्यवस्थापनहरूमा लागेको छौँ।
हजुर हजुर हजुर।
हामी यथाशीघ्र चाँडो खोल्ने प्रयासमा छौँ।
हस् सर, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर, यहाँलाई स्वागत छ। यो हेवा खोलाको चाहिँ अब यो होम पाइप कहिले लगाउनुहुन्छ, कति टाइम लाग्छ सर? यस विषयमा थोरै आम जनताको चासोको विषय रहेको छ।
यसको लागि सडक डिभिजन इलामले पूर्ण तयारी गरिसकेका छ।
हजुर।
हामीले 35-36 वटा।
सर, यहाँको नाम?
म विनोद कुमार मौवार, सुपरिन्टेन्डिङ इन्जिनियर, दमक झापा।
हजुर। हजुर।
र यसै अन्तर्गत सडक डिभिजन इलामले यसमा पूर्ण तयारीको साथ काम गर्दैछन्।
हजुर।
र त्यहाँ मसिन औजारहरू पनि हामीले अब अपेक्षा गरे जति मसिन औजार साइटमा हामी पुर्याइसकेका छौँ, ल्याइसकेका छौँ।
हजुर।
हिम पाइपहरू पनि आइसकेका छ।
सर, जस्तो नि यो होम पाइप चाहिँ ल्याउँदाखेरि अलिक कम भएछ, अहिले बाटोतिर छ, कहाँ छ, अब पुग्ने गरी आउँदैछ, के छ सर?
2 घन्टामा अरू बाँकी हामीले आवश्यक जति सब पुग्दैछ।
हजुर।
अरू हिम पाइपहरू 2-3 दिन पहिला नै आइसकेको हो र पानी फिजाउने काम अहिले भइराखेको छ।
हजुर। हजुर।
र त्यो हिम पाइपहरू यहाँ आउने बित्तिकै हामी रातिसम्म ढिलो भएसम्म हामीले जडान गर्ने तयारीमा छौँ।
हजुर। हजुर।
अब खोलाको बहावले कति साथ दिन्छ,
खोला बढिरहेको छ सर, यो अलिकति चाहिँ हजुरले नै जानकारी दिनुहोस् न, यो दसैँभन्दा अगाडि नै खुल्छ सर?
अब हामीले त्यो हिसाबले तयारी गरेका छौँ।
यो मौसमले साथ दियो भने अगाडि नै खुल्छ?
मौसमले साथ दियो भने हाम्रो तयारी त्यो किसिमको छ।
हस् सर, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वैभव तामाङ बिदा हुन चाहन्छु।